नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई यदि तपाईँ चाहिँ अलरेडी क्यानाडामा हुनुहुन्छ, त्यहाँदेखि चाहिँ तपाईँ युएसएको लागि भिजिट भिसा अथवा स्टडी भिसा, वर्क भिसामा चाहिँ कसरी जाने भन्ने कुराहरू तपाईँलाई जानकारी छैन भने आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा चाहिँ बुझ्न सक्नुहुन्छ। र साथै योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ कसरी जानुभयो, के कस्तो प्रोसेस भयो, त्यस्तै पछाडि तपाईँको युएसएमा तपाईँले कस्तो कस्तो जबहरू पाउन सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको धेरैजना साथीहरू चाहिँ क्यानाडाबाट युएसएतिर गइराख्नु भएको छ। त्यो भएको कारणले अब तपाईँले कुन कुन प्रोसेसबाट कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। तपाईँको भिजिट भिसा एप्लाई गर्न चाहनुहुन्छ अथवा स्टडी भिसा, वर्क भिसा कस्ता कस्ता प्रोसेसहरू रहेका छन् भन्ने कुराहरू चाहिँ तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा गएर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको योभन्दा अगाडि क्यानाडाबाट तपाईँको युएसएतिर जानुभएका साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले कसरी प्रोसेस गर्नुभयो, कुन कुन डकुमेन्टहरू तपाईँलाई चाहिन्छ, त्यस्तै पछाडि तपाईँको प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा तपाईँले रिड गर्न सक्नुहुन्छ। र तपाईँ अब युएसएको लागि वर्क भिसामा जान चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले विभिन्न त्यहाँको साइटहरूबाट आफ्नो जबहरू पनि एप्लाई गर्न सक्नुहुन्छ अनलाइनबाट। त्यसपछि तपाईँले अब कुनै कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ अब भिजिट भिसा अथवा अरू कुनै तरिकाबाट युएसए पनि जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ अनलाइनबाट विभिन्न साइटहरू रहेको छ, त्यो साइटहरूको लिङ्क पनि म तपाईँलाई मुनि राखिदिनेछु, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा गएर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ स्टडी भिजा अथवा भिजिट भिसा, वर्क भिजा कस्तो खालको भिजामा जान चाहनुहुन्छ यो सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र योभन्दा अगाडि चाहिँ त्यहाँ जानुभएको साथीहरूले चाहिँ आफ्नो एप्लिकेसन कसरी गर्नुभयो, कुन कुन प्रोसेसबाट चाहिँ त्यहाँ पुगिसक्नु भएको छ भन्ने कुराहरू डिटेल्समा यहाँ आएर तपाईँले यो भिडियोहरू हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ उहाँहरूलाई केही कुराहरू बुझ्नु भएन अथवा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँले भिडियोको मुनि कन्ट्याक्टहरू पनि देख्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो के के प्रोसेसहरू चाहिँ रहन्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। भिजिट भिसाको कस्तो प्रोसेस छ, वर्क भिसाको कस्तो प्रोसेस छ, यी सम्पूर्ण कुराहरू यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि चाहिँ तपाईँले आफ्नो एप्लिकेसन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। कति तपाईँको कस्ट लाग्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, तपाईँले डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ। यो साइटमा आएर यहाँ तपाईँको तिनटै भिजाहरूको बारेमा लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब एकदम डिटेल्समा चाहिँ योभन्दा अगाडि त्यहाँ पुगेका साथीहरू अथवा क्यानाडाबाट युएसए गएको मान्छेहरू चाहिँ कसरी गयो भन्ने कुराहरू यहाँ तपाईँले भिडियोहरू चाहिँ डिटेल्समा हेरेर चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले यदि तपाईँ अब त्यहाँबाट युएसए जाने सोच बनाउनु भएको छ भने तपाईँले ती तरिकाहरू अपनाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ वर्क भिसामा जाने सोच बनाउनु भएको छ, तपाईँको क्यानाडाभन्दा युएसएमा चाहिँ बढी स्यालेरी दिने कम्पनी भेट्नुभयो भने तपाईँले त्यसरी पनि जान सक्नुहुन्छ। यसको लागि अब तपाईँले चाहिँ सुरुमा तपाईँले यो ग्लास डोरबाट जबहरू सर्च गर्न सक्नुहुन्छ, इन्डिडबाट जबहरू खोज्न सक्नुहुन्छ। अब कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, कस्तो जब चाहिँ तपाईँले त्यहाँ खोजिराख्नु भएको छ, त्यही अनुसार चाहिँ तपाईँले यो साइटहरूमा आएर पहिले जबहरू खोज्न सक्नुहुन्छ। अब यदि कुनै कम्पनीले तपाईँलाई वर्क पर्मिट दिनुभयो अथवा तपाईँलाई चाहिँ अफर लेटर दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँले भिजिट भिसामा गएर पनि चेन्ज गर्न सक्नुभयो, अथवा तपाईँको चाहिँ क्यानाडाको तपाईँको पिआर छ भने त्यस्तो अवस्थामा तपाईँले अब डाइरेक्ट वर्क भिसामा पनि जान सक्नुहुन्छ। यसरी तपाईँले अब यो साइटमा आएर जबहरू पनि खोज्न सक्नुहुन्छ। तपाईँले इन्डिडबाट खोज्न सक्नुहुन्छ, ग्लास डोरबाट खोज्न सक्नुहुन्छ। यसरी तपाईँले जबहरू चाहिँ सुरुमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ वर्क भिसामा जान चाहनुहुन्छ भने, भिजिट भिसामा जान चाहनुहुन्छ भने त्यही हो, तपाईँले पहिले अब आफ्नो डकुमेन्टहरू सबमिट गर्नुपऱ्यो। त्यसदेखि पछाडि भनेको तपाईँको भिजिट भिसा लागिसकेपछि तपाईँले अब आफ्नो भिएफएस अथवा एम्बेसीमा डेट बुक गरेर त्यसदेखि पछाडि तपाईँले चाहिँ अगाडिको प्रोसेसहरू गर्नुपर्ने हुन्छ। त्यो साइटमा तपाईँले चेक गर्नुहोला, यो जुन अब अगाडि जानुभएको साथीहरूले चाहिँ के कस्तो प्रोसेस गर्नुभयो, उहाँहरू कसरी जानुभयो भन्ने कुराहरू चाहिँ तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। त्यही तरिकाले चाहिँ तपाईँले आफ्नो पनि एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ अब क्यानाडामा भन्दा तपाईँको युएसएमा चाहिँ राम्रो कमाइ छ अथवा तपाईँले त्यहाँ जान मन छ भने चाहिँ यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, प्रोसेस गर्न सक्नुहुन्छ।